आज म एकजना सङ्गीतकार गायकसँग कुराकानी गर्दैछु। यो स्टेजमा झन्डै 8-9 वर्ष अगाडि उहाँले पाइला टेक्नु भएको थियो, अहिले धेरै अगाडि बढिसक्नु भएको छ। गीत सङ्गीतको क्षेत्रमा धेरै ठुलो फड्को मारिसक्नु भएको छ, स्थापित हुनुभएको छ, सफल हुनुभएको छ। योगेश काजी, योगेशजी कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
होइन, कस्तो लागिरहेछ अहिले यो ठाउँमा?
अगाडि यहाँ आउनेभन्दा अगाडि भनिरहेको थिएँ, अब 8 वर्ष अगाडि यो स्टेजबाट सुरुवात भएको योगेश विश्वकर्मा अहिले चाहिँ योगेश काजी भएर पुनः यहाँ आउन पाइरहेछ। यो मेरो लागि धेरै नै ठुलो एउटा उपलब्धि हो।
अहिले निर्माता निर्देशकले खोजेको सङ्गीतकार
जे होस्, अब उहाँहरूले रुचाउनु भएको छ, अहिले पछिल्लो पटक खोज्नु भएको छ।
नाइकेले एउटा सङ्गीतकारको रूपमा योगेश काजीलाई चिनायो फिल्म नाइकेले, हो?
डेफिनेटली त्यहीँबाट फेरि एउटा फड्को चाहिँ अब चलचित्रमा उसले गर्छ भन्ने एउटा गायकीको हिसाबले पनि र सङ्गीतको हिसाबले र प्लस एरेन्जको हिसाबले पनि त्यो चलचित्रले मलाई चाहिँ एउटा इन्डस्ट्रीभित्र चाहिँ चिनायो।
नाइकेका निर्माता निर्देशकले विश्वास कसरी गरेको त योगेशलाई?
यो कथा अलि बेग्लै छ। उहाँहरूले पहिला स्थापित सङ्गीतकारहरूसँग गर्नुभयो, जस्तो ताराप्रकाश लिम्बूजी उहाँहरूसँग गर्नुभयो। मेरो एकदमै फेभरेट कम्पोजर हुनुहुन्छ उहाँ, गायक पनि। त्यस्तै गरी अर्जुन पोखरेलजी उहाँहरूसँग उहाँहरूले गर्नुभयो। अनि पछाडि म चाहिँ अलि मुम्बईतिर बसेको भएर अलि उहाँहरूलाई चाहिँ साउथ प्याटर्नको, बलिउड प्याटर्नको गाना त्यस्तो चाहिएको भएर अनि उहाँहरूले मलाई चाहिँ एउटा ट्राई गर्नु नि त भनेर हाम्रो डिरेक्टर साहब नेत्र गुरुङज्यूले एउटा साथीको हिसाबले पनि हो त्यो त्यहाँनिर चाहिँ, तर अब साथी भन्दैमा उहाँका धेरै साथी सङ्गीतकर्मी थिए, उहाँले मलाई चुज गर्नुभयो कि योगेशले सक्छ भन्ने खालको उहाँलाई फिल भयो होला।
नेत्रले
उहाँले मलाई गराउनु भयो, मैले एक लाइन बनाएँ। नाइके भनेपछि अब मैले त्यो शब्दलाई म हुँ नाइके बनाएको थिएँ, पछि पछाडि पहिला र पछाडि चाहिँ हुँ म नाइके बनाएँ। त्यो बनाइसकेपछि मैले डमी सुनाएँ, आर्यन सिग्देलले सुन्नुभयो त्यो डमी। अनि पहिला यो गाना चाहिँ नै त्यति बेला मार्च 20 कति भइरहेको थियो, त्यो बेलामा मिका सिंह नेपाल आउँदै हुनुहुन्थ्यो सोमा चाहिँ। अनि म आफू गाउन चाहिरहेको थिइनँ त्यति बेला, म गायकी भन्दा पनि म सङ्गीततिरै लाग्छु भन्ने मलाई थियो। र मैले मिका सिंह त हुँदैन भनेर मैले उहाँहरूलाई भने, रिजेक्ट गरेँ मैले। त्यत्रो बलिउड अब सिङ्गर स्टार, किनभने उहाँको चाहिँ अलिकति कमिक टाइपको गाना छ भने उहाँलाई सुट गर्थ्यो। मैले भने तपाईँहरूले सक्नुहुन्छ भने सुखविन्दर सिंहलाई गाउनुहोस् यो गाना, किनभने गाना एकदमै राम्रो बन्यो त्यो बेलामा। सबै त्यो युनिट नै यस्तो उत्साहित भयो कि पोखरामा एकदमै खुसी हुनु। उहाँहरूले पछि यस्तो पश्चाताप भयो कि हुन त म त्यति बेला प्रोग्रामकै सिलसिलामा थाइल्यान्डमा थिएँ, एउटा गजलमा म गाउन गएको थिएँ, त्यो म नभएर पनि उहाँहरूले अरूलाई जिम्मा दिनुभएको हो। र उहाँहरू पछुताउनु भयो, सबै गाना हामी उहाँसँगै गर्न पाएको भए भन्ने खालको वातावरण बन्यो। त्यो मेरो लागि सबभन्दा ठुलो अवार्ड चाहिँ त्यो भयो। र जब मैले गाना बनाएँ त्यसपछि ल सुखविन्दरलाई गवाउने कि भन्ने कुरा भयो। अनि उहाँलाई गवाउनको लागि या त दुबई जानुपर्ने या त इन्डिया नै जानुपर्ने, र त्यो बेलामा इन्डियासम्म भएको भए पनि मेबी हामी गइन्थ्यो होला, तर उहाँ चाहिँ त्यो बेलामा दुबईमा हुनुहुन्थ्यो। अनि करिब लामो समय उहाँ त्यहाँ बस्ने भएको भएर अब हामीलाई यहाँको
दुबई जान गएर रेकर्ड गरेर आउन भ्याएन।
बजेटले उहाँ फ्लाइटमा गएर अब एटलिस्ट अब प्रोडक्सनबाट एकजना जानु पऱ्यो, प्लस कम्पोजर जानै पऱ्यो, त्यो गर्दा त्यो एक्सपेन्सेसन चाहिँ उहाँहरूले बेयर गर्न नसक्ने खालको वातावरण बन्यो अलिकति। त्यो भएको भएर त्यो गरिएन, जान सकिएन। त्यसपछि नेपालमै त्यो खालको कसले गाउँछ भन्दा मैले एकजना मान्छेको नाम लिएको थिएँ, राकेश खालिङ। उहाँ चाहिँ राम्रो सिङ्गर, मलाई पर्सनल्ली पनि मनपर्ने र उहाँ नेपालमा हिट सिङ्गर पनि हो। रावणमा उहाँले हात्ती घोडा होइन उहाँको गीत एकदमै हिट छ अनि उहाँको पावरफुल भोइस थियो। अनि नेपालमा यो गाना गाउने हो भने हुमा नाइके चाहिँ राकेश खालिङलाई गाउनुपर्छ भनेर म चाहिँ काठमाडौँ आएँ र मैले खोजी गर्न थालेँ उहाँलाई। त्यो खोजी गर्ने सिलसिलामा हाम्रो नेपालको पुरानो रेकर्डिस्ट राजीव शाह मलाई एकदम माया पनि गर्नुहुन्छ उहाँले, र उहाँको टेक्निकल्ली काम मलाई अत्यन्तै मनपर्छ। उहाँले चाहिँ ऊ त दार्जिलिङ गइसक्यो भनेर उहाँले भन्नुभयो। अनि अब कसरी उसलाई कन्ट्याक्ट गर्ने भन्दा भन्दै भन्दा भन्दै एक दिन चाहिँ आर्यन दाइले मेरो डमी सुन्न पाउनु भएछ। मैले चाहिँ फुल डमी हालेँ। अनि सुनेपछि उहाँले मलाई फोन गर्नुभयो, योगेशजी यो डमी जसले गायो त्यही केटालाई गवाउनुहोस् हो, तपाईँ अब अरू अरू नखोज्नुहोस् भन्नु। दाइ यो मेरै आवाज हो भने मैले। ओ my God, तपाईँ यो कस्तुरीको पारा भयो यो त, अब सुगन्ध आफ्नो नाभिमा छ, हामी वनभरि दौडिन्छ, त्यो यो तपाईँले नै गाउनुहोस्, अरू कसैलाई पनि गाउनु पर्दैन, तपाईँले नै गाउनुहोस् भन्नुभयो। म आएर ड्रिम्समा, काठमाडौँको ड्रिम्स रेकर्डिङ स्टुडियोमा पोखरादेखि आएर मैले रेकर्ड गरेँ र एकदमै उहाँहरूले मन पार्नुभयो र सबै।
हामी फेरि अहिले दर्शकहरूलाई सुनाउन त त्यो अलिकति।
हजुर, अफकोर्स। झुक्दैन शिर बिच्दैन तिर, निडर छ मेरो यो मन। झुक्दैन शिर बिच्दैन तिर, निडर छ मेरो यो मन, आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग आफ्नै छ मेरो चलन, आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग आफ्नै छ मेरो चलन, आगो पानी आँधी हुरी बाधा छैन केही, हुँ म नाइके, हुँ म नाइके। यो टाइपको गाना छ,
त्यसरी आफ्नो भागमा पर्यो यो गीत गाउनका लागि पनि होइन आर्यन।
यो मेरै भागमा पऱ्यो। हजुर, गाउन पनि पछि पाइयो। हजुर, उहाँको मेहरबान हो यो चाहिँ, आर्यन दाईको मेहरबान हो, तैँले नै गाउनुपर्छ भनेर उहाँले मलाई भन्नुभयो। हजुर
अहिले फेरि अब जिस्म राजु गिरी होइन निर्देशित चलचित्र जिस्म अहिले चर्चामा पनि छ सिनेमा, त्यो सिनेमामा पनि सङ्गीतकार तपाईँ नै, कस्तो छ गीतहरू त्यसको गीतहरू हामी?
हजुर हजुर, कन्ट्रोभर्सी भइरहेछ। हजुर, यो सिनेमामा पनि अब सङ्गीतको हिसाबले मैले मेरो पाटोबाट एकदमै कोसिस गरेको छु। मैले नाइकेमा भन्दा पनि अनेस्टली भन्नुपर्दा अरूलाई अब नाइकेको प्रड्युसरको अगाडि मैले नाइकेमा धेरै मिहिनेत गरेँ भनेर त्यो अगाडि भन्ने कुरा हुन्छ, र सिरियसली भन्नुपर्दा म आफैले आफैलाई नढाँट्नु पर्दाखेरि, आफैले आफैलाई नछल्दा मैले जिस्ममा धेरै मिहिनेत गरेको छु। किन भन्दाखेरि यहाँनिर चाहिँ यसको अनर्थ नलागोस्। आदरणीय दाई अर्जुन पोखरेल सङ्गीतकार मेरो एकदमै बेस्ट सङ्गीतकार, उहाँसँग मैले थुप्रै काम गरेको छु र अझै पनि गर्ने क्रममा छु। म आफै उहाँको कम्पोज गाउनलाई चाहिँ मैले उहाँलाई भनेको छु, कम्पोज गरिदिनुहोस् भनेर मैले भनेको छु, त्यति सम्मान गर्छु। उहाँले निरन्तर राजु गिरीको जे जस्तो भए पनि उहाँले निरन्तर रूपमा हिटका हिट गाना दिइरहनु भएको छ। र जब मलाई पोखरामा राजु गिरीले खोज्दै जानुभयो, त्यो नाइके पश्चात नै हो, फेरि नाइके पछि नै हो, नाइके गाना सुनेपछि यो केटा कहाँको हो के हो खोज्दै जानुभयो र उहाँले चाहिँ नि त्यो मलाई भेटेर अनि हामी काम गर्नुपर्छ है मात्रै भन्नुभयो।
नाइकेपछि नै हो।
त्यसको भोलिपल्ट चाहिँ उहाँले त्यति बेला लभ क्याफे भन्ने मुभी बनाउने कुरा थियो, उहाँले 81 स्काई टचमा पोखराको बिन्दास 3को प्रेस मिट प्लस यो अर्को एनाउन्स लभ क्याफेको अनाउन्समेन्ट रहेछ।
लभ क्याफे।
त्यो बेलामा मलाई बोलाउनु भयो, म जाँदाखेरि मैले जाँदा बित्तिकै किन बोलाउनु, अब केही न केही त होला भन्ने त लागेको थियो मलाई। अनि जब मैले पोस्टर देखेँ त्यहाँनिर अनि लभ क्याफे सङ्गीतकार योगेश काजी देखेपछि म फेरि सरप्राइज भयो मलाई त्यहाँनिर, एकदमै ठुलो सरप्राइज।
पहिला केही कुरा थिएन त्यहाँ जाँदाखेरि?
केही पनि भएको थिएन, फोनमा केही पनि भएको थिएन। उहाँसँग मेरो भैलोमा भेट भएको थियो, भैलोमा म यसो हिँडिरहेको थिएँ, हिँड्दाखेरि बाटोमा त्यहाँ रेडियो अन्नपूर्णले हुनसक्छ मेबी भैलो खेलिरहनु भएको थियो, त्यहाँ मैले गीत सङ्गीत दिएको थुप्रै भाइहरू हुनुहुन्थ्यो। भाइहरूले चाहिँ ओहो दाइ ल प्लिज एकपटक हाम्रो यहाँ आएर बसिदिनुहोस् भनेर भन्नुभयो। म चाहिँ भ्याउँदिनँ भन्दा भन्दै पनि उहाँहरूले मलाई त्यहाँ लगेर खाता लिएर राख्नुभयो। त्यही प्रोग्राममा राजु गिरी दाई पनि हुनुहुन्थ्यो रहेछ। अनि तिम्रो काम मलाई त्यो राम्रो लाग्यो योगेश, भेट्नुपर्छ गर्नुपर्छ भन्नुभएको थियो। भोलिपल्ट 81 फोन गरेर स्काई टचमा आऊ नि त, यहाँ हाम्रो सानो सङ्गीतकारहरू निर्माताहरूको भेटघाट छ, आऊ न त भन्नुभयो। त्यो प्रेस मिट छ भन्ने पनि थाहा थिएन मलाई। 81 जाँदा त्यहाँ नाम देखेँ अनि एकदमै धेरै नै खुसी लाग्यो मलाई। त्यो स्काई टचमा थियो, त्योभन्दा पनि माथि पुगेको फिल भयो अनि एकदमै खुसी लाग्यो। त्यसपछि ल गाना बनाउनुपर्छ यो टाइपको भन्नुभयो, एग्रिमेन्ट गर्नुभयो र लभ क्याफेको पनि गरिरहेको छु। लभ क्याफेको 3वटा गाना मैले बनाइरहेको छु र एकदमै मन पार्नु भएको छ त्यो पनि। र त्योभन्दा बढी पनि मैले जिस्ममा चाहिँ अझै बढी मिहिनेत गरेको छु। र किन गरेको छु भन्दा अर्जुन दाईले त्यो लेभलको काम दिनुभएको छ र अहिले उहाँले मलाई मौका दिनुभएको छ, मलाई एउटा योगेशलाई पनि ब्रेक दिनुपर्छ भनेर, उसले राम्रो गर्छ भनेर एउटा विश्वास जुन मलाई गरेर मेबी त्यो पनि हुनसक्छ, एउटा भौगोलिक माया अफकोर्स त्यो हुँदै हुन्छ भने मैले पनि पोखराको आर्टिस्टहरूलाई मभन्दा जुनियर भाइहरूलाई मैले उहाँहरूलाई माया गर्छु र मलाई सकेसम्म मैले यही जिस्ममा अब पोखरामा एउटा कर्मथलो बनाएर गाइरहेको र बाहिर फेजमा चाहिँ नआइरहेको रजनी रिदम राई सिङ्गर हुनुहुन्छ, मैले यो मुभीमा उहाँलाई ब्रेक दिएको छु त नभनौँ, जे होस् मैले एउटा उहाँले चाहिँ राम्रो गाउनुहुन्छ, राम्रो गायक, मेरो समकालीन मित्र हो उहाँ चाहिँ, साथी हो, उहाँलाई चाहिँ मैले दिएको छु, राम्रो गाउनु भएको छ उहाँले।
पोखरेली भएको कारणले पनि हुनसक्छ फेरि, त्यो पनि अवसर
त्यसै गरी त्यो भेगको माया हो र त्यसै गरी राजु दाईलाई पनि त्यो खालको माया पनि एउटा हो।
जिस्ममा नाइकेमा भन्दा बढी मेहनत गरेको छु भन्ने त भनिहाल्नु भयो होइन।
हजुर, मैले बढी नै गरेँ त्यो हिसाबले।
अब अलिकति एउटा केही हामी सुन्न सक्छौँ त्यो
जिस्ममा चाहिँ नि अब म्याक्सिमम् दुईवटा गाना छ यसमा चाहिँ, दुईवटा गानामा चाहिँ अब आफ्नो सन्तान दुइटै माया लाग्छ र एउटा शीतल सुबानी शीतलजीले गाउनु भएको छ र त्यसमा मेरो फिचरिङ छ आवाजमा, अर्को चाहिँ रजनी रिदम राईले गाउनु भएको छ।
मन परेको, अझ आफूलाई बढी मन दुइटामा छान्नु पर्छ, आफ्नो राम्रो त हुन्छ नै होइन, मन त पर्छ नै, तैपनि अझ छान।
मलाई त्यो पछिल्लो सङ चाहिँ अलिक बढी मनपर्छ। हजुर,
सिनेमा चलाउनका लागि पनि यो गीत सङ्गीतले सहयोगी भूमिका खेल्छ
एउटा अब अहम भूमिका खेल्छ भन्ने, खेलोस् भन्ने म चाहन्छु मेरो लागि पनि।
होइन। गीत सङ्गीत राजुको सिनेमा अधिकांश सिनेमा गीत सङ्गीतकै कारणले चाहिँ चलिरहेको छ होइन।
मैले देखेको त्यही हो। अब कतिपय कुराहरू आइरहेको थिए अब यो मुभीमा कतिपय साथीहरूले मलाई राम्रो एउटा ब्यानरबाट सुरु गर भन्ने खालको कुराहरू पनि गर्नुहुन्थ्यो। राम्रो ब्यानर भन्ने चिज हुँदैन, त्यो सबै हामीले बनाउने हो, निर्माण गर्ने कुरा हो। अहिले जति पनि नेपालको टप एउटा ब्यानर्सहरू छ त्यो सबै हामी जस्तै एउटा कलाकार, एउटा एक्टर, त्यसमा काम गर्ने हरेक एउटा क्रू, एउटा सामान्य लाइटम्यानदेखि लिएर एउटा क्यामराम्यानदेखि लिएर हरेक क्रुले बनाउने त्यो ब्यानर हो। किनभने सबैले मेहनत गरेर मुभी राम्रो बनाउँछ, मुभी राम्रो बनाएपछि त्यो ब्यानर स्थापित हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा सबैको भूमिका हुन्छ। त्यही भएर राजु गिरी दाईले गीत सङ्गीतलाई बढी प्रायोरिटी दिनुहुन्छ र अहिलेसम्म देखिएको पनि त्यो छ कि उहाँको मुभीमा चाहिँ गाना चाहिँ एकदमै हिट नै छ अहिलेसम्म।
दुईटा गीत छ भने त्यो दुईटा गीत छान्नका लागि राजुलाई कतिवटा कम्पोजिसन सुनाइयो त?
उहाँलाई मैले करिब करिब मैले धेरै गरेन, तिनवटा गरेको थिएँ मैले। तिनवटा मध्ये मैले तिनवटै सुनाउनै परेन। एउटा यो पनि एउटा अमेजिङ एउटा के छ भने मैले एउटा गरेँ। पहिलो चाहिँ गर्दा बित्तिकै फक्रेको यो जवानीलाई छोपेर मायाको तलाउमा भन्ने गाना मैले गरेँ। उहाँलाई चाहिए जस्तो ठ्याक्कै अलिकति ग्ल्यामर, त्यति भल्गर वर्ड चाहिँ युज गरेको छैन। र त्यो धेरै मान्छेलाई के पनि छ भने अब गाना पनि भल्गर होला, मुभी पनि भल्गर होला भन्ने छ, तर मुभीमा त्यस्तो केही पनि छैन। नेपाली सबै हामी फ्यामिली बसेर हेर्न सक्ने खालको मुभी रोमियोको।
गीत सङ्गीतको क्षेत्रमा एउटा उचाइमा पुग्नुहोस्, यहाँलाई शुभकामना।
हजुर हजुर हजुर, thank you very much, thank you दाइ।